सत्यम शिवम सुन्दरम।
सत्यम शिवम सुन्दरम।
शिवम सुन्दरम।
सम्पूर्णमा नमस्कार। हाम्रो यो गाउँ पर्यटनको अफिसमा स्वागत पनि छ। हाम्रो अशोकजीले चाहिँ अब भनि नै सक्नुभयो, म चाहिँ पशुपतिबाट लुम्बिनीसम्म जाँदैछु। मेरो यात्राको क्रममा गाउँ पर्यटनले केही के गर्छ, मेरो चाहिँ बाटो खर्च भन्ने अभियान छ भन्नुभयो। मैले चाहिँ गाउँ पर्यटनले के नै गर्छ र मकै भटमाससम्म भुटेर दिन सक्छ होइन, एउटा साथी व्यवसायी हिसाबले र हामीलाई पनि गाउँ पर्यटनलाई पनि लगातार सहयोग गर्दै आइरहनु भएको छ। हामीले उहाँलाई चाहिँ भोलिको उहाँको यात्रा सफल होस्, उहाँको योजना सबै चाहिँ सफल होस् भन्ने कामनासहित हामी चाहिँ आज यहाँबाट चाहिँ उहाँलाई शुभकामना दिँदैछौँ।
म अलिकति थपौँ।
हजुर, थप्नुहोस्।
संस्थाभित्र जस्तो शिव लामिछाने सर हुनुहुन्छ, हाम्रो उपाध्यक्ष हरिजी हुनुहुन्छ होइन, उहाँहरूको बारेमा अहिले तपाईँले नै के के भन्नुपर्छ भन्नुहुन्छ होइन। तर मैले यो भिटाेफ भनेको अध्यक्ष अथवा पदाधिकारी अथवा सदस्यहरूको मात्रै होइन, यो भिटाेफ हामी सबैको हो, गाउँ पर्यटनको एउटा सिम्बोल पनि हो नि त। अनि त्यो क्रममा चाहिँ मैले केही साथीहरूलाई, विशेष साथीहरूलाई किन जोड्न चाहेँ भने मेरो मनको साथी भएर पनि जोड्न चाहेँ, तर त्यति मात्रै थिएन के। जस्तो हाम्रो सहदेव धमलाजी हुनुहुन्छ, ठमेल पर्यटन विकास परिषदको दोस्रो कार्यकाल उपाध्यक्ष हुनुहुन्छ। उहाँको उपस्थिति भनेको सिङ्गो ठमेलको उपस्थिति हो। यो सानो टेबल छ होइन, तर यहाँ सिङ्गो ठमेल पनि छ। अनि त टक्क ढाकाटोपी लाएर होइन। अब त्यसपछि यो यात्राको नामै अप्प दीपो भव यात्रा, पशुपतिनाथ टु मायादेवी टेम्पल लुम्बिनी होइन। भनेपछि पशुपतिनाथ पनि मानव स्वरूपमा पनि त एउटा प्रतिनिधित्व हुनु पऱ्यो नि त। अनि यति बेस्ट मान्छे होइन, लेख्न पढ्न घुम्नमा त्यो सास फेरेको अनुभूति गर्नुहुन्छ, बाँचेको बल्ल अनुभूति गर्नुहुन्छ। त्यस्तो मान्छे डाक्टर बीपी बडाल, जो भिटोपमा पनि लगातार सँगसँगै हुनुहुन्छ, भोलिसम्म पनि उहाँ सँगै हुने मान्छे हो। हामीलाई परेको बेलामा लेखेर बोलेर के के गरेर गर्नुपर्ने सहयोग उहाँले गर्नुहुन्छ, त्यो उदार मनाको मान्छे हुनुहुन्छ। अनि यो किताब चाहिँ कहाँबाट जन्मिया छ भने होइन, मसँग छेउमा शकुन्तलाजीपट्टि होइन, अर्कोपट्टि है जो हुनुहुन्छ विमल नहर्कीज्यू, उहाँ असल मित्र, असल मेरो दाई, दाई पनि हो, दाई मैले कहिले पनि भनेको थिइनँ होइन, दाई नै हो है, यति प्रेम गर्नुहुन्छ। र उहाँ त्यति मात्रै हुनुहुन्न, यो कैलाश टुर अपरेटरहरूको जो संस्था छ नेपालमा बाट टुर अपरेट गर्ने कैलाशतिर, र पटकौँ पटक कैलाश गएको मान्छे, उहाँले कैलाशको प्रतिनिधित्व गर्नुहुन्छ। यसरी यो टेबललाई एउटा जीवन्त बनाउन खोजेको हो क्या मैले। र अब एक एक मिनट दुई दुई मिनट सहदेव सरबाटै केही प्रवचन हुँदै, अनि बिपी सर, अनि त्यसपछि विमल सर, अनि त्यसपछि हाम्रा पूर्व अध्यक्ष र उपाध्यक्ष सरले पनि केही शब्द राख्नुहुन्छ।
धन्यवाद अशोक सर, तपाईँले यो अप्प दीपो भव भन्ने पुस्तकलाई लिएर पशुपतिदेखि लुम्बिनीसम्मको यात्रा गर्दै हुनुहुन्छ। तपाईँले किताबमा चाहिँ लेख्नु भएको छ अप्प दीपो भव, दीप त म भित्रै छ भन्नुभएको छ, फेरि खोज्नलाई पशुपतिदेखि लुम्बिनीसम्म त आउनु भएको छ। त्यसो हुँदाखेरि अब मलाई लाग्छ तपाईँले यो किताबलाई जीवन्त बनाउन खोज्नुभयो। हिजो अशोक सम्राटले चाहिँ शान्ति खोज्दै लुम्बिनी पुगेका थिए र त्यहाँबाट चाहिँ प्राप्त गरेको ज्ञानलाई चाहिँ संसारभरि मार्केटिङ गर्ने, बुद्धले बुद्धत्व प्राप्त गरेको जीवनलाई कसरी चाहिँ आम रूपमा पुर्याउन सकिन्छ भनेर संसारभरि फैलाउने काम गर्नुभएको थियो। तपाईँले चाहिँ फेरि उता चाहिँ मानव सरोवर गएर कैलाश हेरेर, त्यो कैलाशलाई लेखेर, कैलाशलाई बुझेर, फेरि कैलाशलाई लगेर फेरि त्यही अशोक स्तम्भ, अशोकले जहाँबाट चाहिँ प्रचार गरेको थियो त्यो ठाउँमा लगेर फेरि अर्को एउटा संस्मरण बनाउँदै हुनुहुन्छ भनेपछि यो किताबलाई जीवन्त बनाउने अभियानमा लाग्नुभयो। यहाँको यो यात्रा सफल रहोस्, हाम्रो शुभेच्छा छ। हामीले यहाँको यात्राका क्रममा हुने गर्ने सबै विषयहरूलाई एकदम नजिकबाट निहालिरहेका हुनेछौँ र तपाईँले यो गर्न खोज्नुभएको अनुभूति सबै फेरि यसै नै पदयात्रामा अब तपाईँ त एउटा चाहिँ पर्यटकहरूलाई घुमाउने मान्छे, आफै सधैँ घुम्यो भने फेरि जीवन कसरी घुम्ला होइन? मेरो जीवन चलाउन त फेरि आफू हामीले त अरूलाई त घुमाउने हो नि त होइन? हामीले पाएको पेसा, धर्म, व्यवसायलाई अरूलाई घुमाउने हो होइन? आफै घुम्दै गर्दा त जीवन चल्न अलिक गाह्रो होला। तथापि तपाईँले यो नयाँ चाहिँ यो पर्यटन व्यवसायीहरूलाई, अरूलाई घुमाइरहने मान्छेहरूलाई एउटा पाठ सिकाउनु खोज्नु भएको छ। आफू पनि घुम्नुहोस्, आफू भित्रबाट घुम्नुहोस्।
आफ्नो दीप लिएर घुम्नुहोस् भन्ने तपाईँको जुन यो एउटा अभियान जस्तो छ, यो अभियानमा धेरै साथीहरू जोड्नुभयो। त्यो जोड्ने क्रममा हामीलाई पनि सम्झिनुभयो, एकदमै खुसी लाग्यो। तपाईँको यो यात्राको अब सहयात्री बनिन्छ बनिन्न थाहा छैन, तर जस मनबाट तपाईँले गरेको यात्राहरूलाई मनबाट अनुभूति गर्न सकिन्छ भन्ने लाग्छ। तपाईँको यात्राको शुभकामना, सफलताको शुभकामना।
अब बिपी सर।
अशोकजी, धेरै धेरै धन्यवाद यहाँलाई। र यो एउटा महत्त्वपूर्ण कार्य हो। नेपालमा अहिले एउटा विषम परिस्थिति भन्छु म, हिन्दुइजम एउटा, बुद्धिज्म एउटा, अनि पशुपतिनाथ कतिले भन्नुहुन्छ बुद्धको नै हो पशुपतिनाथ भन्नुहुन्छ, कसैले हिन्दूको भन्नुहुन्छ। यो बुद्धिस्ट एरिनाभित्र पनि केही केही समस्याहरू देखा परेका छन्। अनि अब त्यो कडा एकदम त्यो खालको हिन्दूहरूमा पनि यो बुद्धिस्टहरू भनेको अलि अर्कै हो कि भन्ने खालको एउटा त्यो दुइटै पक्षमा त्यो भ्रम छ। पशुपतिनाथ त सबैको हो नि, र भगवान् बुद्धले भनेको पनि शून्यतावाद हो, केही छैन, सब शून्य छ, केही नित्य छैन, सबै चिज अनित्य छ, नित्य केही पनि छैन। भगवान् शिवले पनि त्यही भन्नुभएको छ, शून्य, शिव ही शून्य है, शिव नै शून्य हो भनेर भन्नुभएको छ। त्यसैले शिव र बुद्धमा फरक देख्नु भनेको चाहिँ त्यो चाहिँ एउटा चाहिँ साम्प्रदायिकता हो, शून्यतावादै हो शिवले भन्नु खोज्नु भएको पनि। र वेदमा बिसी 15औं शताब्दीतिरै जुन वेद लेखियो त्यसमा नै पशुपति भन्ने शब्द उल्लेखित छ भनिसकेपछि विश्वमा सबैभन्दा पहिला कुनै पनि ठाउँको बारेमा केही लेखिएको छ भने त्यो पशुपतिनाथ भनेर लेखिएको छ। त्यसैले पशुपतिनाथ हाम्रो अत्यन्तै पुरानो, विश्वको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो। यसलाई हामीले बाहिर मार्केटिङ गर्न सकेनौँ, बुझाउन सकेनौँ, भन्न सकेनौँ। कारण के भयो भने यहाँ चाहिँ अलिकति साम्प्रदायिकता। त्यसपछि बुद्धलाई हामीले एसियाको लाइट, मार्क्स मुलरले जे भनिदियो हामीले त्यही पत्यायौँ। लाइट त एसियाको हो र, उहाँको त आत्माको लाइट हो, जुन चाहिँ उहाँले भन्नुभयो कि अप्प दीपो भव, कस्तो राम्रोसँग भन्नुभयो कि यो अप्प दीपो भव, बुद्धले जे भन्नुभएको छ त्यो एसियाको लाइट होइन, विश्वको जहाँको लाइट भने पनि सबैभन्दा पहिलाको दीप, पहिलो दियो त हामी आफूभित्रै जल्नुपर्छ नि त। हेर्नुहोस् त कति राम्रो दिनुभएको छ। अब कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम भन्छौँ हामीले। कर्पूर गौरम करुणा अवतार, करुणाको अवतार, करुणामय भगवान शिव मात्रै होइन, भगवान बुद्ध पनि करुणा अवतार, अवलोकितेश्वर करुणामय उहाँ नै हो, एउटै चिज हो। शिव कसले देखेको छ र? शिव मेरो मात्रै भन्न कसैले सक्छ र? शिव सर्वव्यापी हुनुहुन्छ। अनि बुद्धको ज्ञान बुद्धसँग त्यो एउटा शाक्यमुनि बुद्धसँग मात्रै सीमित छ र? त्यसैले हामीले साम्प्रदायिकता यो चाहिँ तोड्नुपर्नेछ। यो साम्प्रदायिकता तोडेर सत्य त एउटै होला नि, बुद्धिस्ट पनि त्यही होला, हिन्दूको पनि त्यही होला, वास्तवमा गएर सत्य खोज्ने हो भने त। त्यसैले अशोकजीले यो यति महत्त्वपूर्ण काम सुरु गर्नुभएको छ। हो, कैलाश पशुपतिदेखि उहाँ लुम्बिनीसम्म पुग्ने हुनुभयो, अत्यन्तै उहाँलाई चाहिँ शुभकामना छ। नेपाललाई हामीले ऐतिहासिक रूपमा हेर्नु पर्दाखेरि चाहिँ जहाँ कैलाश पर्वत छ त्यो कैलाश पर्वतबाट चारैतिर नदी बगेको छ। हजुर त घुमेर आउनुभयो, थाहा छ, मैले चाहिँ पढेको मात्र छु। कैलाशबाट पश्चिमतिर बग्ने नदी नै पश्चिममा आएर इन्डस बन्ने हो। त्यो इन्डसको एउटा भङ्गालो छुटेर आउने रावी नदी र दक्षिणतिर यमुना, त्यसपछि गङ्गा र पूर्वतिर हेर्ने हो भने आउने ब्रह्मपुत्र तल आएर गङ्गासागर गङ्गामै आएर धल्पिन्छ भने यो बेल्ट, यो घेराले घेरिएको बेल्ट नै वास्तवमा नेपाल हो। अब राजनैतिक रूपले अहिले राजनैतिक सिमाना तलमाथि भयो होला, त्यो अर्को कुरा हो, तर सांस्कृतिक रूपमा यहाँका भाषा, संस्कृति, सभ्यता सबै नेपाली हो। यहाँ जे सृष्टि भएका छन् ती ज्ञान जति छन् यो सबै नेपाली हो र समग्रमा यो चाहिँ नेपाल हो। अब कैलाश पर्वतकै कुरा गर्नुपर्दा कैलाश पर्वतको जुन सांस्कृतिक महिमा छ, जसलाई हामीले धर्मको रूपमा भगवान शिवको सबैभन्दा उच्च ठाउँ भनेर भन्ने गर्छौँ, वासस्थान भनेर भन्ने गर्छौँ, त्यो ठाउँको त्यो सांस्कृतिक सभ्यता निर्माण गर्न त्यहाँ भारत त आइपुगेन कहिले। अब त्यो चिनले बनाउने कुरा पनि भएन त्यो, किनभने उसको धर्म संस्कृति सभ्यतामा त्यो नपर्ला सायद, किनभने हाम्रो शिवजीको सबैभन्दा पवित्र ठाउँ हो, मुख्य ठाउँ नै त्यही भनिन्छ। त्यसपछि त्यो कसले बनाएर त्यो कैलाशको त्यो सभ्यता, त्यो संस्कृति यो निर्माण गरेको हामी नै हो, नेपालले हो। यो नेपालको अहिले जसलाई हामीले हिन्दू धर्म, हिन्दू पुराणमा छैन, वेदमा छैन भन्छौँ हामी, यो हिन्दू भन्ने शब्द पनि अहिले नयाँ कोड गरियो, हिन्दू नयाँ भएर आयो होला। त्यसलाई विभिन्न लेखकले त्यसलाई परिभाषित गर्नुभएको छ, गर्नुहोला अझै पनि। तर त्यो जसलाई हिन्दू भनियो त्यो सनातन सभ्यता त्यो हाम्रो नेपाली ओरिजिनल सभ्यता हो। किनभने नेपाल त यति विशाल थियो, कामाख्यादेखि रावी नदीसम्म जाँदाखेरि यो नेपाललाई हामीले बिर्सिन मिल्छ र? भूगोल सीमाभन्दा बाहिर भयो त्यो अर्को कुरा हो। त्यसैले हामीले यो सबैलाई जोडेर हिम्मत खण्डलाई हेर्ने हो भने वास्तवमा सिलवालजी तपाईँले अत्यन्तै महत्त्वपूर्ण र नगरी नहुने एउटा काम गर्नुभएको छ। त्यसैले यो साम्प्रदायिकता तोड्नु छ, को हिन्दू को बौद्ध, यो साम्प्रदायिकता तोड्नु छ। हेर्नुहोस्, शून्यतावाद शून्य छ सबै।
यहाँ ल्याउला नि।
वास्तवमा के चिज स्थायी छ र? छ र केही स्थायी? सब चिज अस्थायी छ। बुद्धले भनेको पनि त्यही हो, शिवले पनि जे चिज छैन केही छैन, एउटै कुरा हो। तर यो साम्प्रदायिकता, त हिन्दू म बुद्ध, त यस्तो त उस्तो भन्ने यो खालको समाजमा चाहिँ यो विकृति आएको छ। यो विकृति इभन युनिभर्सिटीमा पनि मैले देखेको छु। नाथ भन्नु हुँदैन, स्वयम्भूनाथ बौद्ध नाथ भन्नु हुँदैन। नाथको अर्थ एउटा सम्प्रदाय हो, नाथ सम्प्रदायले गर्ने भएको हुनाले नाथ त्यो मात्रै हो र नाथ भनेको त सबैको नाथ हो नि। अन्त नाथ भन्ने बित्तिकै चाहिँ नाथ सम्प्रदायको भन्ने, अनि यो नाथ सम्प्रदायको होइन बुद्धिस्टको मात्रै हो भनेर भन्ने यो गलत इन्टरप्रिटेसन भइरहेको छ। बुद्धको मात्रै, संसारै बुद्धको हो नि, यो बुद्धको संसार होइन र। हामी बुद्धिस्टहरूले त हरेक मान्छेको मनभित्र प्रेम, माया, प्रेम हुन्छ भने यो बुद्धिस्ट हो। भगवान् बुद्धले सिकाएको त्यही त हो, होइन? सबैभित्र बुद्धिज्म छ। त्यसैले तपाईँले जुन काम कदम चाल्नु भएको छ अशोकजी, तपाईँलाई धेरै धेरै शुभकामना। यस्तो लेख्नुहोस्, यस्तो लेख्नुहोस्, यसबाट चाहिँ वास्तवमा समाज परिवर्तन होस्, समाजले वास्तवमा यो रहेछ भन्ने कुरा सिकोस्। त्यसको लागि तपाईँलाई अग्रिम शुभकामना दिन्छु। यहाँभन्दा कति धेरै भन्नु, यहाँलाई धेरै धेरै बधाई, शुभकामना, सबल हुनुहोस्।
छोटो मिठोमा सर, किनभने
सबैजनालाई नमस्कार। सरले यति राम्रो प्रकाश पारिदिनु भयो, अब यसलाई धेरै इलाबोरेट गर्नु परेन। खालि मैले चाहिँ अलिकति यो किताब कसरी सुरु भयो भन्ने मात्रै छोटो राखेँ। हामीले चाहिँ इकोट्रेकले भनौँ कैलाश को प्रवर्धन गर्न चाहिँ हामी चाहिँ सायद पहिलो पहिलो नै भनौँ। अनि हामीलाई कैलाशको चाहिँ हामीहरूमा चाहिँ कैलाश पर्वत भन्ने त नयाँ विषय होइन, यो त हाम्रो आदि पुराण कालदेखि चलिआएको कैलाश भन्ने थियो, हामीले पढ्थ्यौँ, मिथमा थियो। तर यो वास्तविक कहाँ छ भन्ने कुरा हामी धेरै नेपालीलाई थाहा पनि थिएन, होइन? यो चाहिँ खालि यो लेखिएको मात्रै होला, यो एक्जिस्टिङ कहीँ छ भन्ने कुरा नै हामी कतिलाई थाहा थिएन। अनि हामीले चाहिँ 1994-95 सालतिरबाट कैलाश सुरु गर्न थाल्यौँ। यो चाहिँ अनि अब यो टुरिज्मलाई चाहिँ अलिकति डाइभर्सिफाई गर्नुपर्छ, हामीले चाहिँ खालि हिमाल मात्रै बेचेर त्यति टुरिज्म पाउँछ हुँदैन, हामी अलिकति भूगोलबाट अलिकति बाहिर पनि, सीमा बाहिर पनि जानुपर्छ है भन्ने हिसाबले चाहिँ हामी कैलाशतिर पनि लाग्यौँ। हामीले यता लासातिर प्रमोट गरिराख्यौँ, त्यो सँगै अब कैलाशतिर पनि गर्नुपर्छ भनेपछि त्यहाँ चाहिँ जाँदाखेरिमा इन्डियन यात्रीहरू चाहिँ त्यति बेला पनि उता पिथौरागढको यो हाम्रो यो लिपुलेको पार भएर यो भारत सरकार र चाइनिज सरकारको उसमा चाहिँ 300 जनाको कोटा रहेछ। 300 जना त्यति बेला त्यो बाटो हुँदै महिनौ दिन लगाएर इन्डिया आउनु रहेछ। अनि त्यहाँ गएर उनीहरूलाई भेटिसकेपछि उनीहरूले चाहिँ त्यहाँ नेपालीहरूलाई देखेपछि ए तपाईँहरू कसरी आइपुग्नुभयो भने नेपालबाट पनि यहाँ आउन सकिन्छ र भन्ने उनीहरूलाई उत्साह, हामी नेपालबाट झन् सजिलोसँग आउन सक्छौँ, नेपालबाट त हामीलाई त एकदम सजिलो छ, हामी भिजाको पनि हामी सहज लिन सक्छौँ, बाटो पनि सजिलो छ भन्ने भएपछि त्यसो भए हामी भारतमा धेरै हिन्दूहरू चाहिँ कैलाश जानलाई उत्साहित हुनुहुन्छ, तर आउन गाह्रो छ, हामीलाई चाहिँ महिनौ लाग्छ, प्लस जम्मा 300 जना मात्रै, यो अरबौँ भारतीय भएको ठाउँमा 300 जनाले मात्रै चान्स पाउँछन्, अब तपाईँहरूले गर्न सक्नुहुन्छ भने तपाईँहरू किन अगाडि नबढ्ने भन्ने उहाँहरूले एउटा प्रेरणा दिनुभयो। त्यसपछि यो त हो त नि भनेर हामीले चाहिँ पहिला दक्षिण भारततिर हामीले अलिकति बढी प्रमोट गर्न थाल्यौँ। अनि चाहिँ अब यहाँ पहिलादेखि हामी टिबेटमा काम गर्ने भएकोले हामीलाई सहज भएको थियो, हामीले सुरु गऱ्यौँ। अनि गएपछि त्यति बेला जति बेला हामीले सुरु गरेका थियौँ, म जाँदाखेरिमा पनि इभन ड्राइभरलाई पनि बाटो थाहा थिएन, गाइडलाई पनि बाटो थाहा थिएन, म आफू पनि पहिलोचोटि गएँ, मलाई पनि थाहा थिएन। अनि बिस्तारै हामी आफै एक्सप्लोर गर्दै गयौँ। बाटो कहीँ थिएन, पुरा त्यो मरुभूमिमा जानु पर्थ्यो। कति ठाउँमा चाहिँ गाडीहरू फस्थ्यो, फेरि ट्रकले तान्यो निकाल्यो गयो। ब्रह्मपुत्रमा पुल थिएन, त्यो फेरिबाट तर्नु पर्थ्यो। अनि कति ठाउँमा त्यो हुँदै हामीले सुरु गऱ्यौँ। त्यसपछि बिस्तारै प्रमोट हुँदै गयो। अनि 300जना भारतीय जाने ठाउँमा चाहिँ हामीले 3000 पुऱ्याउने अवस्थामा आयौँ। अनि अब अहिले आएर त गत वर्ष मात्रै 20,000 गयो त्यो भारतीय मात्रै। हामी यो वर्षको एक्सपेक्ट हाम्रो चाहिँ अब 40,000 भारतीय जान्छन् भन्ने छ। यसरी सुरु भएको थियो। अनि यसै उसमा चाहिँ हामीले लामो समयदेखि गर्दै आएको, तर हामीले व्यापार चाहिँ गर्दै आयौँ, तर यसको प्रमोसन अझै नेपालभित्र चाहिँ नेपालीहरूलाई चाहिँ हामीले त्यति दिन सकेका थिएनौँ होइन। यो चाहिँ कैलाश छ, नेपालीहरू पनि जानुपर्छ, यो चाहिँ हरेक हिन्दू बुद्धिस्ट ओम फलो गर्ने जति छन् ओम परिवारकाहरूले चाहिँ एकचोटि घुम्नै पर्ने ठाउँ हो भनेर यसलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने एउटा उ थियो। त्यतिकै उसमा चाहिँ म जाने एउटा प्रोग्राम हुँदै थियो, अचानक एउटा प्रोग्राममा चाहिँ अशोकजीलाई भेटेँ। अनि मलाई लाग्यो अशोकजी त पर्यटन व्यवसायी नै, यो त उहाँ त राम्रो टुर गाइड पनि प्लस उहाँको लेखनशैली पनि राम्रो छ भन्ने लागेर मैले चाहिँ मेरो आफ्नो लेखनशैली राम्रो पनि छैन, म त त्यति गर्नु पनि जान्दिनँ। अब उहाँलाई लग्यो भने त उहाँले त एटलिस्ट एउटा केही दस्तावेज बनाउनु होला, नेपालीहरूमा पनि यो चाहिँ कैलाशको महिमा र यसको सुगमता उहाँले प्रस्टाउनु होला, मान्छेहरू अझ यसले चाहिँ पर्यटन प्रवर्धन अझ होला भन्ने पनि लाग्यो। अशोकजी जाने त भनेको, ए ल म त जान पाएँ किन नजाने भन्नु। अनि त्यही उसमा हामीले गयौँ। गएर अब एउटा उहाँले पनि एउटा एक्सप्लोर गर्नुभयो, आएर एउटा राम्रो
बन्यो।
बन्यो। अनि उहाँले यति राम्रो निकाल्नु भएको थियो। त्यसपछि लास्ट इयर चाहिँ फेरि मलाई एउटा चाहिँ अवसर जुरेको थियो, टिबेट सरकारको एउटा निमन्त्रणामा चाहिँ टिबेटको भ्रमण गर्ने। अनि त्यति बेला फेरि मलाई चाहिँ 3-4 जना लिएर आउन सक्नुहुन्छ भनेको थियो। अनि मलाई याद आयो फेरि अशोकजीलाई, अनि ल तपाईँ अनि अशोकजीले ल कैलाश त राम्रो तपाईँले बनायो, कैलाशको डकुमेन्ट त एउटा राम्रो निकाल्नु भएको छ, अब यता लासातिर पनि गर्नुहोस्, अब गएर हेरौँ तपाईँलाई अब के लाग्छ, अब आउनु चाहिँ एउटा अवसर छ भनेर अनि हामी गयौँ।
प्रतिभा टिममा
अनि उहाँले चाहिँ भन्नुभयो ओहो यो त राम्रो अवसर जुर्यो, एक त यो एक्सप्लोर पनि गर्न पाइने, अब यो किताबको विमोचन पनि हामीले गरेका छैनौँ, अब यसमै गएर लासामा गर्न पाइयो भने त अझ राम्रो भन्ने उहाँले एउटा निकाल्नुभयो। अनि हामीले चाहिँ गएर लासाको पोताला दरबारमा यसको विमोचन गऱ्यौँ। त्यहाँ चाहिँ खास अनुमति रहेनछ, त्यो वरिपरि कुनै किताबको विमोचन गर्नु त्यो गर्नु उहाँहरूलाई चाहिँ अलिकति अब अलिक सशङ्कित हुन्छ नि, अब यो किताबभित्र कतै कुनै कन्ट्रोभर्सल केही छ कि भन्ने पनि उहाँहरूलाई होला होइन।
ठुलो प्रभाव पार्छ नि त अक्षरहरूले पनि।
अनि तर हामीले चाहिँ त्यो दरबारभित्रै गएर
दरबारभित्रै गऱ्यौँ,
दरबारभित्रै गऱ्यौँ। अनि पछि आएर फेरि बाहिर प्राङ्गणमा पनि गऱ्यौँ होइन।
परिसरमा नि गऱ्यौँ।
अनि त्यसपछि यो एउटा राम्रो उहाँले बजारमा पनि ल्याउनु भयो। यसले आशा छ धेरैले यसको अध्ययन गर्नु भएको छ र धेरैजनालाई यसले चाहिँ होइन कैलाश भन्ने चाहिँ साँच्चीकै छ, हामी जान सक्छौँ, हाम्रो आफ्नै जीवनकालमा चाहिँ गएर प्रत्यक्ष रूपमा भगवान् शिवको वासस्थानमा गएर हामी होइन प्रार्थना गर्न सक्छौँ भन्ने पनि प्रेरणा धेरैलाई पऱ्याउन सक्छ। अब अहिले चाहिँ यहाँ कसैले अर्को नयाँ ऊ ल्याउनु भयो आइडिया, पशुपतिनाथदेखि बौद्धदेखि होइन लुम्बिनीसम्मको यात्रा, जुन चाहिँ एकदमै सराहनीय छ, राम्रो होइन।
लुम्बिनीसम्म।
यहाँले चाहिँ धेरै ठुलो काम गर्दै हुनुहुन्छ। यसको तपाईँलाई यात्राको सफलताको कामनासहित धन्यवाद।
हरि सरले अब थोरै ल।
धन्यवाद अशोक सर, उपस्थित सम्पूर्णमा स्वागत पनि गरेँ र नमस्ते पनि गरेँ भिटाेफ नेपालको कार्यालयमा। अशोक सरको यो पुस्तकको अभियान पशुपतिदेखि मायादेवी मन्दिरसम्मको अप्प दीपो भव भन्ने पुस्तकको सफल यात्रा सुखद सहज होस् भन्ने शुभकामना व्यक्त गर्छु।
अब शिव सर।
अप्प दीपो भव। अशोक सिलवालज्यू कृत पुस्तक बजारमा आएको छ। बजारमा र सामाजिक सञ्जालमा पनि यसले राम्रो आकार लिइराखेको छ। पुस्तकहरू सबैले लेख्छन्, यात्राहरू सबैले गर्छन्। हामी तीर्थयात्रा विभिन्न एङ्गलबाट गएकै छौँ, गरिरहेकै छौँ। त्यो दृश्यलाई, त्यो अनुभूतिलाई शब्दमा रूपान्तरित गरेर कृतिकृत गरी प्रस्तुति गर्ने एउटा विशिष्ट क्षमता सबैसँग हुन सक्छ। त्यो एउटा विशिष्ट क्षमता लिएर अशोक सिलवालजी पर्यटकीय बजारको एउटा विशिष्ट बिम्बको रूपमा चाहिँ उपस्थित हुनुहुन्छ र उहाँको त्यो लेखकीय क्षमतालाई पनि म उहाँ धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्वाभाविक ढङ्गले यो किताबभित्र भइरहेका धार्मिक अनुभूतिहरूलाई, होइन, त्यो दृश्यलाई, त्यो परिदृश्यलाई शब्दमा रूपान्तरण, त्यसै गरी त्यसलाई मूल रूपमा त्यो एउटा आम मान्छेहरूको आस्था केन्द्र कैलाशलाई, अनुभूतिलाई चाहिँ एउटा शब्दमा रूपान्तरित गरेर पठनयोग्य बनाएर अनि फेरि त्यसलाई हाम्रो बजारीकरणमा पनि एउटा धेरै मान्छेहरूमा पुर्याउनको निम्ति जुन उहाँको जुन प्रयत्नहरू भइराखेको छ, त्यो पनि एउटा नयाँ प्रयोगको रूपमा चाहिँ मैले यसलाई हेरिराखेको छु। मूल रूपमा यसले विमल सरले भने जस्तै गन्तव्यलाई, डेस्टिनेसनलाई, हाम्रा तीर्थस्थलहरूलाई प्रवर्धन गर्नको निम्ति पनि यसले योगदान गरिरहेको छ र बजारीकरणमा पनि यसले योगदान गरेको छ। र अहिले फेरि नयाँ उहाँको जुन यसमा एउटा यात्रा सुरु हुँदैछ, त्यो यात्रालाई शुभकामना दिने यो अवसरमा भिटाेफ नेपालले हामीलाई यहाँ बोलायो र पशुपतिदेखि मायादेवीसम्म पुग्ने यात्रा गर्ने, तर यो यात्रामा चाहिँ अप्प दीपो भवसँग कुनै
देखाउनु पऱ्यो फेरि। त्यही हो कोसेली उहाँलाई। फेरि पनि सम्पूर्णमा नमस्कार गरेँ। उहाँको लेखन पनि राम्रो छ, उहाँ आफ्नै सञ्चार माध्यममा पनि काम गरिसक्नु भएको, लाङटाङ सद्भावना दूत पनि हो, भिटाेफ नेपालको सल्लाहकार पनि हुनुहुन्थ्यो उहाँ। अनि त्यस्तै अब टुर गाइड, उहाँले नाथाममा क्लास पनि लिनुहुन्छ, मैले उहाँको क्लास पनि लिएको छु। अब यो सबै हिसाबले उहाँले गरेका काम चाहिँ सबैलाई प्रभाव पार्ने, सबैलाई काम लाग्ने खालको हुनेछ भन्दै हामीले चाहिँ हजुरलाई भिटाेफ नेपालको तर्फबाट यो मकै भटमास, यो गाउँ पर्यटन भएको भएर मकै भटमास सहित एउटा खाम पनि हस्तान्तरण गर्दैछौँ।
त्यो
हजुरको यात्रा सुखद रहोस्, सफलताको शुभकामना, सुखद रहोस्, केही अप्ठ्यारा बाधाहरू नआइपरुन्, सकिन्छ भने हामी पनि कतै जोडिन पनि सकिने सम्भावना पनि छ, कोही न कोही काहीँ न काहीँ, यति भन्दै।
सुखद रहोस्। अब म अन्तिममा 10 सेकेन्ड मात्रै बोल्छु। यो तपाईँको यात्रा भनिरहनु भएको छ, यो तपाईँको यात्रा होइन, यो हाम्रो यात्रा हो। अघि नै पनि मैले भनेको छु, खण्ड खण्डमा हामी जोडिन पनि सक्छौँ, नभए पनि यो जुन छ नि यो गाउँ पर्यटनको होइन, यो मकै मात्रै होइन, यो माया हो है, यो मलाई आड हो, यो मलाई भरोसा हो है। तपाईँहरू हुनुहुन्छ र म राजमार्गमा पनि मेरै राजमार्ग भनेर हिँड्दैछु कि त्यो कन्फिडेन्स चाहिँ तपाईँहरूले दिनुभएको हो। त्यस कारण यो हाम्रो यात्रा हो, अप्प दीपो भव यात्रा होइन। हामी सँगै सबैसँग भित्र उज्यालो छ, त्यो उज्यालोलाई अझ उज्यालो बनाउँ, एकअर्काको उज्यालो लिनेदिने गरौँ होइन, लेखनलाई भुइँसँग जोडौँ, भुइँको संवेदनासँग जोडौँ भनेर यो एउटा देशको यात्रा र नेपालले यस्तो यात्रा गरेर विश्वलाई पनि सन्देश दिन सक्छ भन्ने हामी इतिहासको एउटा यस्तो घडीमा छौँ होइन, इतिहास बनाउँदैछौँ क्या हामी। यो हेर्दाखेरि सानो टेबल छ, तर यो यसको दूरगामी महत्त्व रहनेछ र यसरी मलाई हौसला प्रदान गरेर हामी सँगसँगै भएकोमा खास गरी भिटाेफ नेपाल परिवार र कैलाशको प्रतीक, पशुपतिनाथको प्रतीक ठमेल अर्थात् यो चाहिँ टुरिस्टिक हब हो नि त, त्यसको प्रतीक र उहाँहरू दुईजना साक्षी हुनुहुन्छ है। धेरै धेरै धन्यवाद।
सत्यम शिवम सुन्दरम पशुपतिनाथदेखि मायादेवी मन्दिरसम्मको अप्प दीपो भव यात्रा सफल होस्।
सुन्दरम पशुपतिदेखि मायादेवी मन्दिरसम्म अप्प
सफल होस्।